नमस्ते साथीहरू, तपाईहरु सबैलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। सदा चाहिँ म आज पनि तपाईहरुलाई एउटा यस्तो विषयवस्तु ल्याउन गइरहेको छु र तपाईहरुले यस भिडियोलाई अन्तिमसम्म हेरेर आजको विषयवस्तुबाट क्लियर हुनुहोला भन्न चाहन्छु। जुन नेपाल सरकारले प्रत्येक वर्ष जुन एउटा सङ्घीय लोकतान्त्रिक पद्धति आइसकेपछि र गणतन्त्रको सुरुवात भइसकेपछि प्रत्येक वर्षको जेठ 15 गते बजेट भाषण हुने गर्दछ र हामी धेरैजसो मान्छेहरूलाई बजेट भाषण त हुन्छ, तर यो बजेट भनेको के हो भन्ने कुराहरू जानकारी नहुनु पनि सक्छ र आज उक्त विषयवस्तुमा रहेर यस भिडियोमा केन्द्रित रहनेछौँ। बजेट सामान्यतया बजेट भन्नाले त यो पुँजी भन्ने हामी बुझ्छौँ, तर बजेटको बारेमा बुझ्न अति नै आवश्यक छ र हामीलाई लाग्छ राज्यले एकदम ठुलो ठुलो बजेट ल्याइराखेको छ, 19 खर्ब 20 खर्बको बजेट आउँछ, कहिले कहिले 17 खर्बको आउँछ, तर यति ठुलो बजेट आउँछ तर राज्यले यत्रो पैसा कहाँ फाल्छ भन्ने कुराहरू हामीहरूलाई थाहा हुँदैन र उक्त विषयवस्तुमा म तपाईँहरूलाई यस भिडियोमा क्लियर जानकारी दिन गइरहेको छु। यो बजेट भन्नाले एक निश्चित अवधिको लागि आम्दानी र खर्चको अनुमानित योजना, अर्थात् सरल भाषामा भन्नुपर्दा सरकारले एक आर्थिक वर्षमा गर्ने आम्दानी र खर्चको योजना नै बजेट हो भन्ने बुझ्नुपर्छ। र सरकारले प्रत्येक वर्ष बजेट भाषण गर्छ र संक्षिप्तमा एक आर्थिक वर्षको बजेट भन्नाले सरकारले कति कति मात्रामा खर्च गर्छ र कति कति मात्राबाट आम्दानी गर्छ भन्ने विषयवस्तुको संक्षिप्त विवरणलाई हामी बजेट भन्छौँ। जस्तै हामीले बजेटको एउटा उदाहरण पनि हामी यहाँ प्रस्तुत गर्न सक्छौँ। जस्तै हाम्रो एउटा घरायसी बजेट हुन्छ, जसरी हामीलाई चाहिने सामानहरू खरिद गर्छौँ, स्वास्थ्यमा त्यही अनुसार लगानी गर्छौँ, शिक्षामा लगानी गरे जसरी नै बजेटले पनि विभिन्न क्षेत्रमा लगानी गर्दै आइराखेको हुन्छ। र यसमा भनेको छ जसरी हामीले आम्दानी र खर्च मिलाएर योजना बनाउँछौँ त्यसै गरी सरकारले पनि आफ्नो आम्दानी र खर्चको योजना बनाउँछ भनेको छ। जस्तै यसमा एउटा सामान्य व्यक्तिको हिसाब आय भनेको तलब, साइड व्यवसाय वा कुनै लगानीबाट आएको पैसा हो। अब त्यो इन्कमबाट कहाँ कहाँ खर्च गर्ने, जस्तै खाना, घर भाडा, उपचार, बचत, मनोरञ्जन, घुमघाम, लगानी भन्ने योजना बनाउँछ। यही योजनालाई व्यक्तिगत बजेट भनिन्छ। र त्यस्तै सरकारी आम्दानी, जनताबाट उठेको कर, ट्याक्स र ऋण, वैदेशिक सहायता आदिहरू पर्ने भए। सरकारको खर्च, कर्मचारीको तलब भत्ता, शिक्षा, स्वास्थ्य, पूर्वाधार, सुरक्षा, विकास योजना आदिहरू पर्ने सक्छन् यस बजेटमा भने सरकारले आर्थिक वर्षका लागि कहाँबाट कति आम्दानी हुन्छ र त्यो रकम कहाँ कहाँ खर्च गर्छ भनेर बनाएको योजनालाई सरकारी बजेट भनिन्छ। जुन आर्थिक वर्ष 2082-83 मा नेपाल सरकारले 19 खर्ब 64 अर्ब रुपियाँको बजेट प्रस्तुत गरेको छ। र नेपालमा बजेट कहिले ल्याइन्छ भनेको छ। नेपालमा प्रत्येक बजेट हाम्रो गणतन्त्रपछि जेठको 15 गते बजेट भाषण भई साउन 1 गतेबाट चाहिँ नयाँ बजेट चाहिँ कार्यान्वयनमा आउँछ। हरेक वर्ष जेठ 15 गते सरकारद्वारा तयार पारिएको वार्षिक बजेट सङ्घीय संसदमा प्रस्तुत गरिन्छ र सार्वजनिक रूपमा भाषण मार्फत सुनाइन्छ। यो बजेट भाषण अर्थमन्त्रीज्यूले संसदमा प्रस्तुत गर्नुहुन्छ, जसमा आगामी वर्षको आम्दानी, राजस्वको स्रोत, खर्च, विकास तथा नियमित प्राथमिकताका क्षेत्रहरू, नीति तथा कार्यक्रमहरूमा इत्यादि विवरणहरू समेटिएका हुन्छन्। अब हाम्रो बजेटको महत्त्व छ, इम्पोर्टेन्ट अफ बजेट। बजेट आम जनताको जीवनमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभाव पार्छ, त्यसैले यो एक सामान्य नागरिकका लागि पनि अत्यन्त महत्त्वपूर्ण हुन्छ। बजेट मार्फत सरकारले कति कर लगाउने, कुन कुन क्षेत्रमा प्राथमिकता दिने, कस्ता क्षेत्रमा कर छुट दिने र विकास योजनाहरू के के छन् भन्ने जानकारी पाइन्छ। यी कुराहरूको आधारमा नागरिकले आफ्नो व्यक्तिगत आर्थिक योजना बनाउन सक्छन्, जस्तै कति कर तिर्नुपर्ने हो, कहाँ लगानी गर्न सकिन्छ, खर्च र बचत कसरी मिलाउने भन्ने बारेमा सोच्न सकिन्छ। यदि सरकारले कुनै क्षेत्रमा कर छुट दिएको छ भने त्यसको लाभ उठाएर लाभदायक योजना बनाउन सकिन्छ। त्यसैले बजेट केवल सरकारको योजना मात्र नभई नागरिकका लागि पनि मार्गदर्शन गर्ने साधन हो, जसको आधारमा हामीले आफ्नो व्यक्तिगत बजेटको योजना बनाउन सक्छौँ भन्ने कुरा छ। अब हामीहरू बजेटका दुईवटा महत्त्वपूर्ण पक्षहरू छन् यसमा, आम्दानीको स्रोत इन्कम सोर्सेस र खर्च छ एक्सपेन्डिचर। र नम्बर एकमा आम्दानीका स्रोतहरू भनेको छ। सरकारले बजेट बनाउँदा सबभन्दा पहिले विचार गर्नुपर्ने कुरा हो पैसा कहाँबाट आउने। बजेटले आम्दानीको पक्षमा सरकारले एक आर्थिक वर्षमा कति रुपियाँ कहाँ कहाँबाट सङ्कलन गर्ने भन्ने कुरा उल्लेख गरेको हुन्छ। नम्बर एकमा छ ट्याक्स। मुख्य आम्दानीको स्रोत राज्यको ट्याक्स। ट्याक्स अथवा कर भन्नाले नागरिक तथा व्यवसायहरूले आफ्नो आय, खर्च वा कारोबार अनुसार सरकारलाई नियमित अनिवार्य शुल्क हो। नवजात बच्चादेखि वृद्धसम्म, व्यावसायिकदेखि कर्मचारीसम्म सबैले कुनै न कुनै रूपमा प्रत्यक्ष वा अप्रत्यक्ष कर तिर्नु पर्दछ। त्यसैले भन्ने गरिन्छ, बच्चा जन्मियो कि कर तिर्न सुरु भयो, किनभने बच्चा जन्मेपछि हस्पिटल शुल्कमा भ्याट लाग्छ, डाइपर, दुध, लुगा, औषधिमा भ्याट लाग्छ, खोप, शिक्षा, यातायातमा प्रत्यक्ष तथा अप्रत्यक्ष करमा सरकारले आम्दानी हुन्छ। ट्याक्स सरकारको सबैभन्दा ठुलो र मुख्य आम्दानीको स्रोत हो। यसमा आयकर, इन्कम ट्याक्स, मूल्य अभिवृद्धि कर, भ्याट र अन्तर्शुल्क, एक्साइज ड्युटी आदिहरू पर्दछन् भनेको छ। र नागरिक र व्यवसायहरूले तिर्ने करमा ठुलो परिमाणमा राजस्व सङ्कलन हुन्छ, जुन सरकारले आर्थिक वर्ष 2082-83 को लागि राजस्व सङ्कलन भनेर शीर्षक राखेको छ। 13 खर्ब 14 अर्ब रुपियाँ बजेट लक्ष्य राखिएको छ। त्यस्तै भन्सार शुल्क छ, कस्टम ड्युटी। नेपालमा आयात हुने भएकाले बाहिरबाट आउने सामानहरूमा लाग्ने भन्सार महसुस पनि ठुलो आम्दानीको स्रोत हो। त्यसै गरी गैर कर नन ट्याक्स रेभेन्यू भनेको छ। सरकारको स्वामित्वमा रहेका संस्थाहरूबाट पाइने लाभांश जस्तै विद्युत प्राधिकरण, नेपाल टेलिकम, नेपाल वायु सेवा निगम, सरकारी सेवाबाट सङ्कलन गरिने दस्तुर वा सेवा शुल्क। त्यसै गरी लोन, अब सरकारले ऋण लाग्छ। देश विकास गर्न करले नपुग्दा सरकारले ऋण लिन्छ। सरकारले देश चलाउन र विकास गर्न बजेट बनाउँछ। बजेटको आम्दानीको पक्षको मुख्य स्रोत कर ट्याक्स हो र धेरैजसो अवस्थामा करबाट आउने आम्दानीले मात्रै सबै खर्च पुर्याउन पुग्दैन। त्यसैले पूर्ति गर्न सरकारले देशभित्र आन्तरिक ऋण र विदेशबाट वैदेशिक ऋण लिन्छ। जस्तै आन्तरिक ऋण डोमेस्टिक डेप्ट भनेको छ। जसरी हाम्रो व्यक्तिगत जीवनमा पैसा अभाव भयो भने हामीले सबैभन्दा पहिले आफ्नो साथी, दाजुभाइ वा आफन्तसँग सस्तो ब्याजमा ऋण माग्छौँ। त्यसै गरी सरकारले पनि विकास र सञ्चालन खर्च गर्न पैसा कम परेमा सबैभन्दा पहिले आफ्नो देशका नागरिक, बैंक, बिमा कम्पनी र संस्थानहरूसँग ऋण लिने गर्छ। त्यस्तो सरकारद्वारा देशभित्र उठाउने ऋणलाई आन्तरिक ऋण, इन्टरनल अथवा डोमेस्टिक डेप्ट भनिन्छ। यस किसिमको ऋण उठाउन सरकारले बन्ड, डिबेन्चर वा ट्रेजरी बिल जस्ता वित्तीय साधनहरू जारी गर्छ र यी साधन खरिद गर्ने व्यक्तिले सरकारलाई निश्चित अवधिका लागि पैसा उधारो दिन्छ र सरकारले त्यसको बदलामा निश्चित ब्याज दरमा पैसा फिर्ता गर्ने बाचा गर्छ। र यस प्रकारको ऋणले सरकारलाई तत्काल आवश्यकता रकम जुटाउन सजिलो हुन्छ र विदेशी ऋणभन्दा स्वदेशी लगानीकर्ताले विश्वास पनि मजबुत बनाउँछन्। तर धेरै आन्तरिक ऋण दिँदा ब्याज भुक्तानीको बोझ बढ्न सक्छ। त्यसैले यसमा सन्तुलन आवश्यकता हुन्छ र सरकारले आर्थिक वर्ष 2082-83 का लागि आन्तरिक ऋणबाट 3 खर्ब 62 अर्ब सङ्कलन गरिने लक्ष्य राखेको छ। त्यसैगरी वैदेशिक ऋण भनेको छ। जसरी आन्तरिक ऋण डोमेस्टिक डेप्टबाट सरकारले आवश्यकता रकम नपुगेमा त्यसपछि सरकारले बाहिरी देश वा अन्तर्राष्ट्रिय संस्थाहरूबाट ऋण लिन्छ। यसरी विदेशी स्रोतबाट लिने ऋणलाई वैदेशिक ऋण अथवा फोरेन लोन डेप्ट भनिन्छ। नेपालले यस्तो ऋण विश्व बैंक, एसियाली विकास बैंक एडिबी र अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ र मित्र राष्ट्र जस्तै चीन, भारत, अमेरिका, जापान आदिबाट ऋण प्राप्त गर्दछ भने वैदेशिक सहायता फोरेन एड अथवा भिक्षा भनेको छ। यो भनेको अनुदान हो। सरकारले विकास खर्चका लागि करबाट आम्दानी उठाउन नपुगेमा आन्तरिक ऋण लिन्छ र त्यसले पनि नपुगेपछि विदेशी ऋण लिन्छ। तर जब त्यो पनि नपुग्ने वा तिर्न नसक्ने स्थितिभन्दा बढी ऋण लिइसकेको हुन्छ, त्यसपछि सरकारले सहयोगको नाममा बिना मूल्य वा अर्ध बिना मूल्य रकम माग्न थाल्छ, जसलाई वैदेशिक सहायता अथवा फोरेन एड भनिन्छ। यो सहयोग प्राय अनुदान ग्रान्टको रूपमा हुन्छ, जसलाई फिर्ता गर्नु पर्दैन। त्यसैले कतिपय व्यङ्ग्यात्मक यसलाई भिक्षा अथवा भिख पनि भन्ने गरिन्छ। र आर्थिक वर्ष 2082-83 का लागि आन्तरिक ऋणबाट सरकारले 3 खर्ब 62 अर्ब सङ्कलन गरिनेछ। बाँकी रकम वैदेशिक सहायता, ऋण र अनुदान बापत व्यवस्था गर्ने उल्लेख गरेको छ। अर्थात् 3 खर्ब रकम वैदेशिक ऋण लिने लक्ष्य राखेको छ। र बजेट 2082 को इन्कम भनेको छ वैदेशिक ऋण र अनुदान 15%, आन्तरिक ऋण 18% र राजस्व सङ्कलन 67% राखेको छ कम्पनी हाम्रो बजेटमा। यी सबै कर, भन्सार, महसुस कर, राजस्व, ऋण, वैदेशिक सहायता, भिक्षा सबै स्रोतहरूको योगफल नै सरकारको कुल आम्दानी अथवा टोटल रेभेन्यू हो भने अब एक्सपेन्डिचरको पाटो रहेको छ खर्च। आम्दानीको स्रोतबाट आएको पैसा कहाँ खर्च हुन्छ? सरकारले कर, ऋण, सहायता जस्ता स्रोतबाट सङ्कलन गरेको आम्दानीलाई विभिन्न कार्यमा खर्च गर्दछ र यो खर्चलाई मुख्यतया तीन भागमा विभाजन गरिन्छ। चालु खर्च, रिकरेन्ट अथवा करेन्ट एक्सपेन्डिचर भनेको छ। यो खर्च नियमित वा बारम्बार हुने खर्च हो, जुन सरकार सञ्चालन गर्न आवश्यक हुन्छ। सरल शब्दमा जति देश चलाउन दैनिक मासिक रूपमा लाग्ने खर्च हो, यो चालु खर्च हो। उदाहरणका लागि कर्मचारीको तलब, पेन्सन, कार्यालय सञ्चालन, सांसद नेताको भत्ता खर्च, औषधि, किताब, राहत, बिजुली, पानी, इन्धन, सुरक्षा, प्रहरी, सेनाको खर्च, सम्पूर्ण खर्च सरकारले चालु खर्चमा खर्च गरेको छ। जुन आर्थिक वर्ष 2082-83 को बजेटमा चालु खर्च सरकारले 11 खर्ब 80 अर्ब 98 करोड रुपियाँ छुट्याएको छ। पुँजीगत खर्च, क्यापिटल एक्सपेन्डिचर, यो खर्च दीर्घकालीन संरचना निर्माणमा प्रयोग गरिन्छ। विकास निर्माणका लागि गर्ने खर्च यही हो। सरल शब्दमा भोलिका लागि अहिले नै गरिने विकास निर्माणमा लगानी पुँजीगत खर्च हो। उदाहरणमा सडक, पुल, विमानस्थलका संरचना निर्माण, जलविद्युत आयोजना, अस्पताल, विद्यालय, भवन निर्माण, सिँचाइ र आयोजनाहरू र पूर्वाधार निर्माणहरू, जुन सरकारले आर्थिक वर्ष 2082-83 का लागि पुँजीगत खर्च 4 खर्ब 7 अर्ब 89 करोड रुपियाँ छुट्याएको छ। त्यसैगरी 3 नम्बरमा वित्तीय व्यवस्थापन खर्च, फाइनेन्सियल म्यानेजमेन्ट एक्सपेन्डिचर राखेको छ। यो खर्च सरकारका आर्थिक दायित्व, लोन पुरा गर्न लाग्ने रकम हो। सरल शब्दमा लिएको ऋण तिर्न, ब्याज भुक्तानी गर्न वा ऋण व्यवस्थापन गर्नको लागि गर्ने खर्च हो। उदाहरणको लागि ऋणको ब्याज भुक्तानी, पुरानो ऋणको मूल्य निर्धारण, ऋण पुनः सञ्चालन गर्न लाग्ने खर्च र विभिन्न किसिमका आयोजनामा लगानी पनि गर्दछ। त्यसको लागि सरकारले आर्थिक वर्ष 2082-83 का लागि वित्तीय व्यवस्थापनमा 3 खर्ब 75 अर्ब 24 करोड रुपियाँ छुट्याएको छ। बजेट 2082 आर्थिक वर्षको एक्सपेन्डिचरको हेरौँ। यसमा छ चालु खर्च 60% र पुँजीगत खर्च 21% छ भने वित्तीय व्यवस्थापन अन्तर्गत 19% खर्च छ। यति ठुलो झन्झटिलो बजेट छ कि जुन चालु खर्च 20%, 21% हुनुपर्नेमा 60% छ चालु खर्च र पुँजीगत खर्च 60% हुनेमा जम्मा 20% छ। यस्तो बजेटले गर्दा विकासमा धेरै अवरोध आइराखेका हुन्छन्। र नेपालमा बजेट खर्चको असन्तुलन, पुँजीगत भन्दा चालु खर्च बढी भनेको छ। सैद्धान्तिक रूपमा पुँजीगत खर्च, क्यापिटल एक्सपेन्डिचर देश दीर्घकालीन विकास र समृद्धिका लागि अत्यन्त आवश्यक मानिन्छ। यसले संरचना निर्माण, रोजगारी सिर्जना र आर्थिक वृद्धिमा योगदान दिन्छ र नेपालको बजेट संरचनामा व्यवहारमा यस्तो देखिँदैन। चालु खर्च भनेको छ, यसमा चालु खर्च राखिदिएको छ सरकारले। नेपालको वास्तविकता हेर्दा चालु खर्च अथवा करेन्ट एक्सपेन्डिचर नै बजेटको सबैभन्दा ठुलो हिस्सा लिन्छ। यो खर्च मुख्यतया सरकारी कर्मचारीको तलब, भत्ता, पेन्सन, प्रशासनिक खर्च र सांसद नेता भत्ता, कार्यालय सञ्चालनमा जान्छ। बाँकी ठुलो हिस्सा ऋणको ब्याज र मूलधन तिर्न जान्छ, जसलाई वित्तीय व्यवस्थापन खर्च भनिन्छ। उदाहरणको लागि आर्थिक वर्ष 2083 मा सरकारद्वारा प्रस्तुत गरेको बजेट यस्तो देखिन्छ। चालु खर्च 60%। चालु खर्च यस्तो खर्च हो जुन विकासमा काम होइन, सरकारको दैनिक कामकाजमा जाने पैसा कर्मचारी तलब भत्तामा जान्छ। 21% पुँजीगत खर्च, जसले सडक, पुल र विभिन्न किसिमका आयोजनाहरूमा लगानी गर्छ। र वित्तीय व्यवस्थापन सरकारले विभिन्न किसिमका आयोजनाहरूमा ऋण लगानी गरेको हुन्छ र विभिन्न किसिमका आयोजना बनाउनु पर्ने हुन्छ र लगेका आन्तरिक तथा बाह्य ऋणको ब्याज दर तिर्नु परेको हुन्छ भने सरकारले अहिलेसम्म 14 खर्ब 31 अर्ब प्लस रुपियाँ वैदेशिक ऋण राखेको छ भने र 11 खर्ब 80 अर्ब आन्तरिक ऋणमा समावेश हाल थियो र हालको संशोधित तथ्याङ्क अनुसार देशको सार्वजनिक ऋण जिडिपी 43.34 पुगेको छ। यसमा वैदेशिक ऋणको हिस्सा 22.24% रहेको छ। अर्थशास्त्री भन्छन्, देशको ऋण प्रशासनिक खर्च व्यवस्थापन गर्न मात्र प्रयोग हुनु खतराको सङ्केत हो। यही भएर तपाईँले धेरै सुन्नुहुन्छ कि हरेक नेपाली जन्मनासाथ आफ्नो टाउकोमा ऋणको भार लिएर आएको छ। अहिले त एकजना नेपालीको टाउकोमा 82,000 प्लस ऋणको भार रहेको छ। र बजेटका प्रकारहरू पनि छन्। टाइप अफ बजेट, जस्तै अधिक बजेट भन्छ। सरप्लस बजेट भन्नाले के भनिन्छ? सरप्लस बजेट भन्नाले सरकारको आम्दानी भन्दा खर्चको मात्रा कम भएको बजेटलाई हामीले सरप्लस बजेट भन्छौँ। उदाहरणको लागि सरकारले 20 खर्ब रुपियाँ बजेट छ र 17 खर्ब मात्र खर्च भयो भने 3 खर्ब रुपियाँ बजेट बचत भयो भने यस्तो बजेटलाई हामीले सरप्लस बजेट भन्छौँ। नर्वे विश्वको एउटा सफल अधिकतम बजेट ल्याउने देशमध्येको एक हो। नर्वेले अधिक बजेटबाट भविष्य सुरक्षित गर्न, आर्थिक सङ्कटको बेला खर्च गर्न र स्थायित्व कायम राख्न सक्ने क्षमताको विकास गरेको छ। जस्तै सन्तुलित बजेट। यो सन्तुलित बजेट अथवा ब्यालेन्स बजेट भनेको के हो भन्दा सरकारले जति मात्रामा आम्दानी गर्छ त्यति नै मात्रा बराबर नै खर्च गर्छ भने यसलाई हामीले सन्तुलित बजेट भनेर चिन्छौँ। उदाहरणको लागि सरकारले 15 खर्ब रुपियाँ छ र खर्च पनि 15 खर्ब नै गर्छ भने यो सन्तुलित बजेट हो। जर्मनीका केही वर्ष अघि लगातार सन्तुलित बजेट राख्ने र ऋण नलिने नीति अपेक्षा अपनाउने देश थियो। त्यस्तै घाटा बजेट, जुन हाम्रो नेपालको बजेट राज्यको आम्दानीभन्दा खर्च धेरै भएको बजेटलाई हामीले घाटा बजेट भन्छौँ। सर, यदि हामीले उदाहरणको लागि 15 खर्ब रुपियाँ मात्र छ तर खर्च 18 खर्ब गर्ने योजना बनाइन्छ भने घाटा बजेट 18 माइनस 15 3 खर्ब रुपियाँ। यो 3 खर्ब घाटा पूर्ति गर्न सरकारले ऋण लिन्छ र जुन नेपालमा अहिलेको बजेट घाटा बजेट नै आइराखेको छ। नेपाल सरकारले प्रायः हरेक वर्ष घाटा बजेट ल्याउने गर्दछ। आर्थिक वर्ष 2082-83 को बजेटमा पनि झन्डै झन्डै 5 खर्ब घाटाको बजेट हो। र अब सेयर बजार र बजेटको सम्बन्ध कस्तो हुन्छ भन्ने कुराहरू छ। सेयर बजार र बजेट बीच गहिरो सम्बन्ध हुन्छ। बजेटको नीतिले बजारलाई सिधा प्रभाव पार्दछ। सकारात्मक र नकारात्मक बजेट सेयर बजारको लागि सेन्टिमेन्टल ड्राइभ हो। राम्रो नीतिले लगानी बढाउँछ, नराम्रो नीतिले बजारलाई ओह्रालो लाग्न सक्छ। त्यसैले सेयर बजारको चाल बुझ्न बजेटको दिशा बुझ्न आवश्यक छ। बजेट सेयर बजारको दिशा निर्धारण गर्ने मूल आधार। कर नीति, आर्थिक विकास योजना, बैंकिङ नीति र पुँजी बजार सुधार सम्बन्धी निर्णयले बजारलाई सिधा असर पार्छ। लाभांश कर, पुँजीगत लाभ कर, क्यापिटल गेन ट्याक्स वा कम्पनीहरूप्रति कर छुटको नीति आएको खण्डमा सेयर बजार उत्साहित हुन्छ। डिमेट, आइपिओ नियम, अनलाइन कारोबार, पुँजी बजारको विकास, बोर्ड सेभेनमा थप आधिकारिकता दिने जस्ता नीति आएमा बजारलाई दीर्घकालीन विश्वास बढ्छ। राम्रो बजेट लगानीको उत्साह, बजार वृद्धि, खराब बजेट लगानीको निराश, बजार ओह्रालो। चित्रमा प्रस्तुत गरिएको छ। बजेट भन्नाले आम्दानीको स्रोत र खर्चको विवरण यसमा राखिएको छ। कर आम्दानीको स्रोत, भन्सार महसुस, गैर कर राजस्व, ऋण, वैदेशिक ऋण, त्यसैगरी आयकर, मूल्य अभिवृद्धि कर, अन्तर्शुल्क आदि, आयातमा महसुस, त्यसैगरी सरकारका स्वामित्वमा रहेका संस्थाहरूबाट आउने लाभांशहरू भइहाल्यो, आन्तरिक ऋण, वैदेशिक ऋण भन्छ, बन्ड, डिबेन्चर, ट्रेजरी बिल जारी गर्छ भने विकास ब्याङ्कबाट एसियाली विकास ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष र मित्र राष्ट्रहरूबाट पैसा ल्याउन सक्छ। अब चालु खर्च अन्तर्गत छ, एक्सपेन्डिचर छ, कर्मचारीको तलब भत्ता, पेन्सन, सांसद नेता खर्च, सम्पूर्ण खर्चहरू। पुँजीगत खर्च भनेको विकास आयोजना हुने लगानीहरू, दीर्घकालीन योजनाहरू र वित्तीय ऋणको ब्याज तिर्नु, पुराना ऋणको मूलधन तिर्नु। सरकारले आर्थिक वर्ष 2082-83 का लागि कुल 19 खर्ब 64 अर्ब रुपियाँको बजेट प्रस्ताव गरेको छ। बजेटका लागि स्रोत जुटाएको छ। राजस्व सङ्कलन 13 खर्ब 14 अर्ब जुटाउने लक्ष्य राखिएको छ। आन्तरिक ऋणबाट 3 खर्ब 62 अर्ब सङ्कलन गरिनेछ र बाँकी रकम वैदेशिक सहायता ऋण र अनुदानबाट व्यवस्थापन गर्ने उल्लेख गरेको छ। भने बजेटको रकम तीन मुख्यमा विभाजन गरिएको छ। चालु खर्च 11 खर्ब 80 अर्ब 98 करोड, पुँजीगत खर्च 4 खर्ब 7 अर्ब 89 करोड र वित्तीय व्यवस्थापनमा 3 खर्ब 75 अर्ब रुपियाँ 24 करोड रुपियाँ रहेको छ भने कुन मन्त्रालयलाई कति बजेट भनेको छ। महिला बालबालिका ज्येष्ठ नागरिकलाई 2 अर्ब 8 करोड, युवा तथा खेलकुद मन्त्रालय 6 अर्ब 8 करोड, उद्योग मन्त्रालय 10 अर्ब 14 करोड, खानेपानी मन्त्रालय 33 अर्ब 89 करोड, कृषि मन्त्रालय 57 अर्ब 48 करोड, सिँचाइ तथा जलस्रोत मन्त्रालय 86 अर्ब 1 करोड, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय 95 अर्ब 81 करोड, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय 1 खर्ब 52 अर्ब 152 अर्ब, शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय 2 खर्ब 11 अर्ब 211 अर्ब रुपियाँ चाहिँ राज्यले बजेट छुट्याएको छ। त्यस्तै बजेटमा समेटेका पुँजी बजारसँग सम्बन्धित 9 प्रमुख मुद्दाहरू: आर्थिक अपराध नियन्त्रण, राष्ट्रिय जोखिम मूल्याङ्कन चाँडो टुङ्ग्याइने, गम्भीर आर्थिक अपराधको अनुसन्धान र अभियोजन तीव्रता ल्याइने, सम्पत्ति शुद्धिकरण रोक्न राष्ट्र बैङ्क, धितोपत्र बोर्ड, बिमा प्राधिकरण र सहकारी नियामकहरूको निगरानी र कारबाहीको क्षमता सुदृढीकरण गरिने, वित्तीय क्षेत्र सुधार, नियामक संस्थाको क्षमता वृद्धि गरिने, पुँजी र ऋणको पहुँच सरलता बनाइने, जोखिम व्यवस्थापन सुधार गर्न नयाँ उपकरण उपयोगी र सम्बन्धित नीतिगत र कानुनी ढाँचा तयार गरिने, संस्थागत क्षमताको विकास, राष्ट्र ब्याङ्क र बिमा प्राधिकरणमा कानुन अद्यावधिक गरिनेछ र नागरिक लगानी सुरक्षा गर्न धितो बोर्डलाई सुदृढ बनाइने र स्टक एक्सचेन्जलाई पुनर्संरचना गरिने, वित्तीय सुधारका रणनीति, दोस्रो वित्तीय सुधार योजना कार्यान्वयन गरिने, खराब कर्जा र गैर ब्याङ्किङ सम्पत्तिको व्यवस्थापनका लागि एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गरिने, केवाइसी एकद्वार प्रणाली, केवाइसी वितरण वर्षमा एकपटक मात्र भर्नुपर्ने व्यवस्था हुने, उक्त विवरण राष्ट्रिय परिचय पत्रसँग जोडिनेछ जसले अन्य निकायलाई डिजिटल पहुँच दिनेछ। संस्थागत लगानीलाई प्रोत्साहन गरिने, सूचीकृत लगानी कम्पनीलाई प्राथमिकता प्राप्त उद्योग लगानी गर्न सहजीकरण गरिने, सञ्चय लगानी तथा सामूहिक सुरक्षा कोषले भेन्चर क्यापिटल र प्राइभेट इक्विटीमा लगानी गर्न पाउने कानुनी आधार तयार गरिने, सरकारी ऋणपत्र बजारमा सरकारले ऋणपत्र दोस्रो बजारमा सञ्चालन गरिने, गैर आवासीय नेपालीले पनि यसको बारेमा कारोबारमा सहभागी हुन दिने व्यवस्था मिलाइने, नेपाल टेलिकमको सेयर विनियोजन, नेपाल सरकारको बहुमत स्वामित्व कायम राख्दै टेलिकमको 30% सेयर सर्वसाधारणलाई बिक्री गरिने, कम्पनी सृजनाका लागि रणनीतिक साझेदारीको बाटो अपनाइनेछ भनेको छ। जस्तै सूचना प्रविधिको उपयोग, सार्वजनिक सेवा र वित्तीय कारोबारमा डिजिटल प्रविधिको प्रयोग बढाइने, राष्ट्रिय परिचय पत्रको व्यापक प्रयोग गरिनेछ र नागरिकता विवरण प्रक्रिया विद्युतीय बनाइने भनेको छ। हस्त साथीहरू, तपाईहरुलाई बजेटसँगै संक्षिप्त भिडियो म यहाँ प्रस्तुत गरेको छु र तपाईहरुलाई यसमा केही बजेटको बारेमा सोध्नु छ र केही कुरा अझै बुझ्नु छ भने भिडियोलाई अन्तिमसम्म हेरेर तपाईहरुको लागेका सुझावहरू कमेन्टमा राखिदिनु होला भन्दै आजको यस महत्त्वपूर्ण भिडियोबाट म बिदा हुन चाहन्छु। तपाईहरु सम्पूर्ण सेयर लगानीकर्ता साथीहरूलाई हार्दिक बधाईका साथै नमस्कार भन्न चाहन्छु।